नेपाल टेलिभिजनका लागि की एडभर्टाइजिङको प्रस्तुति।
आयो दुई जिब्रे। उचाल्ने र पछार्ने यो त सबको रीत भो, उचाल्ने र पछार्ने यो त सबको रीत भो। जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो। जता सहज पर्छ उसकै हात समाउँछ, अरूलाई दुःख पर्दा यो स्वार्थी समाज किन रमाउँछ। समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा छिर्दै आयो दुई जिब्रे, आयो दुई जिब्रे, आयो दुई जिब्रे, आयो दुई जिब्रे।
तिम्रो घरमा हली बस्ने जस्तो देखाएको छु म, हेपेर नबोल है काल काका।
ए नाथु, पैसा नछ भने गइदियो नि त, किन ठुलो बस्छस्?
ल ल जान्छु, तर तलब चाहिँ 2000 हुनुपर्छ नि।
चुप लाग। ए काइला, यसलाई तलब 1500 नै काफी छ, बरु पेस्की मलाई 1000मा देऊ।
मेरो बढुवा त मन्त्रीज्यूले गरिदिएका, नपाए त्यहाँ मन्त्रीज्यूलाई सोध न चमेरी।
के रे जग्ते, तेरो बडो भयो अरे? चमेरीको अगाडि हावा गफ दिन्छस्। छिटो छिटो फोहोर सङ्कलन गरी गर।
चोर्ने काममा यत्रो ज्ञान हासिल गरिसक्छ त। नचोर्ने चोरेपछि त्यो काइलाको सुनको सिकी नचोरेर के भाँडा बोकेर यहाँ त?
कोठा भाडा कति अरे?
अरूलाई भए 4000 भन्थे, तिम्रो साथी 3500 राख न।
ए यो घर कसको रे? अनि म कहाँ बस्छु रे? तेरीमा फटा।
यो तपाईँकै घर त हो नि काले काका। काले काकालाई झुकियाएर एउटा कोठा मलाई देऊ न भनेर यो आशिकाले भन्दैछ।
एकजना केटाको भागमा 7वटी केटी पर्छ नि, फुर्ती नगर। आजबाट तेरो मुख पनि हेर्न परोस्।
अरू सबै कुरा ठिकै छ, तर मेरो त्यो मागी खाने पेसो चाहिँ नडप्या भए हुन्थ्यो मन्त्रीज्यू, तर मलाई वास्तै लाग्दैन।
ल मन्त्रीज्यू, अहिले हामी लाग्छौँ त। ए बाबु लु
जाउँ। भिनाजु, हामीले फेरि पैसा मागेको कुरो थाहा पाएर मन्त्रीले मार्ने पो हो कि?
मन्त्रीको त जहाँसम्म त्यहीँ उडाइदिने, आफ्नो व्यवसाय सुरु गर्नु पर्दैन हामीले। अब के गर्नु, मर्नु भएन।
अन्त गुरु, कुकुरको पुच्छर 12 वर्ष ढुङ्गामा राखे पनि बाङ्गेको बाङ्गे होइन।
आदरणीय दर्शकवृन्द, ब्रेकिङ न्युजमा म सन्ध्या कोइरालाको हार्दिक नमस्कार। ठुलो परिमाणमा अवैध सुन लामपाते गाउँपालिकाको झिङ्गेखोला नाका हुँदै अन्यत्र पठाउन लागि विशेष स्रोतले जानकारी दिएको छ। उक्त सुन नाका कटाउनको लागि त्यस क्षेत्रको स्थानीयले समेत सहयोग गरेको हुन सक्ने अनुमान गरिएको छ। त्यस क्षेत्रमा सुरक्षा व्यवस्था कडा नगरिएमा लामपाती गाउँको नाका हुँदै सुन बाहिरिने विशेष सूत्रले जनाएका छन्।
मेरो प्रदेशमा यस्तो आपराधिक क्रियाकलाप पो हुन थालेछ। म यो सुन लामपाते गाउँको नाका कट्नै दिन्न। अहिले सुरक्षा निकायलाई फोन गरेर प्रत्येक ठाउँमा चेकिङ राख्छु।
ल गुरु, काम चाहिँ पक्का हुनुपर्छ नि।
म भएपछि तपाईँ किन चिन्ता लिनुहुन्छ? यो झोला त म 4:45 हुँदै झिँगेखोलाको नाका कटाइदिन्छु।
यो पहिलोचोटि तपाईँसँग काम हुँदैछ नि, राम्रोसँग गर्नु नि, दायाँ बायाँ नहोस् नि।
दायाँ बायाँ त हुँदैन, बरु त्यो बाबुले दिनु भनेको 40,000 पाउनु।
अहिले यो 5000 पेस्की लिनु, पछि काम पुरा भएपछि अरू म दिन्छु।
भइहाल्छ नि बाबु। पैसाको लोभमा परेर काम गर्छु त भयो नि यो। कतै बुढेसकालमा आएर अपराध त गरिएन नि। पैसा आउँछ भने के को अपराध हो? पुलिस पो छ त, आजै सामान ल्याउनु, आजै पुलिस देखिनु, के भएको हो यो?
वान्ते गुरु, हातमा झोला लिएर कता?
होइन, त्यहीँ बजारसम्म हिँडेँ।
बजार जान लाग्यो भने भन्छौ, अनि झोला पनि बोकेर हिँडेको छौ। यो झोलामा चाहिँ के छ नि?
ए यो झोलामा बजारबाट मिस्री नरिवल ल्याएको नि।
होइन के कुरा गरे भन्थ्यो गुरु, दिमाग त ठिक ठाउँमा छ। बजारबाट नरिवल र मिश्री ल्याएको भने भन्छौ, बजार जान लागेको भने भन्छौ, होइन के कुरा हो नढाँटी भन त गुरु।
तँ नै आफूले अन्त नभन्ने भए चाहिँ भन्छु।
भन्दिनँ के बरु खास कुरो के हो भन त।
म तँलाई 10 रुपियाँ दाम दिन्छु, तैँले यो झोला हाम्रो गाउँको नाका कटाउनुपर्छ।
के छ यो झोलामा अनि कहाँ पुऱ्याउनु पर्ने हो? ओहो काम त जोखिमकै हो गुरु, पैसा आउँछ भने म गर्न तयार छु।
ल यो सामान तैँले नाका कटाउने जिम्मा तेरो हो।
हुन्छ गुरु।
पहिला काम त गरेर देखा न, तँ नै आफूले पैसा पाउनु त त्यत्तिकै हो। अब पैसा दिएपछि मेरो तिन बल्छ।
अब यति बहुमूल्य सामान लिएर बाटामा बस्नु त नहुने हो, नाका कटाउनु पर्ने छ, नाकामै पुलिसको चेकिङ छ, कसरी पो कटाउने होला त? इच्छा भयो उपाय कति कति। अब यो सुनलाई जक्तेको फोहोरमा राखिदिन्छु, जक्तेको फोहोरमा राखिदिएपछि जक्तेले नाका कटाइहाल्छ नि। अब फोहोरलाई त पुलिसले पनि चेक नगर्ला नि त, त्यसपछि त मेरो काम बनिहाल्यो। जक्ते बाबु आजभोलि त मेरो घर पनि फोहोर लिन आउनै छोड्यौ त, म त फोहोर लिएर आफै फाल्न जान थालेको थिएँ।
तिम्रो दिमाग त ठिक छ टापु कृष्ण बा, भर्खरमा तिम्रै घरतिरबाट आएको। चमेरले एक झोला फोहोर त मलाई पठाएकै थिए त।
ढाँटेको कुरा काटेर मिल्दैन भन्थे हो रहेछ। आजै त्यो चमेरलाई किन फोहोर पठाउनु पर्ने थियो?
के सोचेको टापु कृष्ण बा?
केही पनि होइन बाबु, बरु यो फोहोर चाहिँ कहाँ फाल्ने गरेका छौ?
तिम्रो आँगना फ्याल्ने गरेछ, पिपल डाँडा मुनतिर खाल्डो खनेर फोहोर फ्याल्ने गरे तिमीले देखाएको छौ त। छोडा म गएँ।
अब सामान पिपल डाँडासम्म पुग्छ कि पुग्दैन भनेर जाँच गरेको त्यसै रिसाउँछ। सामान त्यहाँसम्म पुग्ने पक्कापक्की भइहाल्यो। अब मलाई के चाहियो?
ओ भाइ यता
किन सर?
के छ?
एकदम ठिक छ।
झोलामा के छ?
झोलामा त केही पनि छैन।
ओ केटा, सुन बोकेर आउने मान्छे यही हो क्या अरे? झोला खोल खोल।
चेक गरौँ त सर। साहब यहाँ त हिरोइनहरूको फोटो रहेछ, हिरोइनीको फोटो छ, एउटा खाली झोला छ साहब, अनि ज्याकेट छ सर। साहब एउटा सलाई रहेछ साहब,
अरू के के छ हेर।
अरू केही छैन साहब।
भएको त सबै हेरिहाल्नुभयो, अरू के नै हुन्छ र सर?
त्यसो भए जाऊ।
हामी जस्तो सोझा साझालाई चेकिङ गरेर तपाईँहरूले के पाउनुहुन्छ?
ल ल जा, बढी कुरा नगर, जा भने सुन्नस्।
जा जा, के हेरेको,
ओइ यता चेकिङ भइरहेको देखेन?
चेकिङ रे? के को चेकिङ हो यो?
ए केटा चेक गर।
चेक गर साहब, केही छैन साहब, ठिक साहब।
ठिक छ रे। गाडा ठेल्दा ठेल्दा देब्रे हात झन् झन् दुखिया छ, दाहिने गोडाको घुँडो पनि उस्तै दुखिया छ। तपाईँहरूले ठिक छ भनेर हुन्छ कि क्या हो?
तेरो घुँडा चेक गर्नलाई हामी डाक्टर हो र? पागल हो कि क्या हो? जा यहाँबाट।
जा भन्नुहुन्छ भने गइदिन्छु, तर मलाई वास्तै लाग्दैन।
जा जा यहाँबाट।
आयो दुई जिब्रे, आयो दुई जिब्रे।
काइला बाबु खाल्डो खन्दै पो छौ तिमी, यो बुढेसकालमा नि के दुःख गर्न मन लाग्यो होला तिमीलाई?
थाक्रा काटेर करेला रोप्न आँटेको नि टाउको दाइ।
अनि आफै काममा घसिया छौ त, काम गर्ने मान्छे तलब नपाएर आउनै छोड्यो कि क्या हो?
मैले काम गर्ने मान्छेलाई पैसा दिन्न होला त, के गर्नु, मान्छे पाइँदैन।
पैसा दियो भने काम गर्न जो पनि बसिहाल्छ नि। पक्कै पनि जक्तेले तलबै नपाएर काम छोडेको होला।
जक्ते त जागिरे मान्छे, ऊ त मालिक भइगयो नि, किन आउँथ्यो? बरु जगतेलाई भन्दा धेरै तलब दिन्छु, तपाईँ नै बस्नुहोस् न काम गर्न।
भन्दा त गफैला जस्तो हुन्छ। तिमी अलि मुख सम्हालेर बोल है काइँला। के सोच्या छौ मलाई? म अब गाउँकै धनी मान्छे बन्दैछु।
के गर्न लाग्यो र रातारात धनाढ्य हुनलाई? मलाई पनि सिकाउनु त्यस्तो उपाय।
ठुला बडासँग सङ्गत छ मेरो, 1-1.5 करोडको त लगानी छ। अब तिमी जस्तो कलकत्ताबाट 2-4 लाख कमाएर लिएर आएको मान्छे परिन आफू।
2 दिनमै कसरी करोडपति हुन्छौ तिमी?
अब एक हप्ता पर्ख, कार चढ्ने हैसियत बनाउँछु।
ल बाउ त यहीँ पो रहेछ नि त, घर आउनु पर्दैन?
सानो काम परेर बाहिर निस्केको, जा घर घर भात पका।
भात त पकाएँ नि, तर
के को तर नि, बजारमा जाने, 1 किलो खसीको मासु लिएर आउने अनि मिठो बनाएर पकाउने। अरू केही समस्या छ छोरी?
अनि चमेरी, मेरो घरमा के भन्न आयौ त तिमी?
घरमा 1 रुपियाँ पैसा छैन, तरकारीमा हाल्ने नुन नै रहेनछ। एक प्याकेट नुन पैँचो दिनुहुन्थ्यो कि काइला काका?
यो गाउँको एकमात्र करोडपति टापुकृष्णको घरमा नुन किन्ने पैसा नहुनु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो।
कपाल पनि खैरो छ, ह्याट पनि लाएको छ, पक्का यो मान्छे त विदेशी हुनुपर्छ। बल्ल यो गाउँमा 5-10 हजार रुपियाँ दान गर्न सक्ने खाले केटी आई जस्तो छ। दान गर्नुहोस् हजुर, दान गर्नुहोस्, खान नपाएको 7 दिन भयो, मलाई दान गर्नुहोस् हजुर। यो त विदेशी पो हो त, कहाँ नेपाली बुझ्छ त? Help me, help me, please help me, no eating 7 day, help me. बुझ्दिनँ कि क्या हो? I am Kamdar of कलकत्ते काइलो, पकेटमा नो मनी, 20 रुपियाँ पनि नो। छ्या, 20लाई त 20 पो भन्छन् क्यारे, 20 रुपिस पनि नो, नो के नो। अङ्ग्रेजी पनि बुझ्दिनँ कि क्या हो? तेरा बाबुको खान नपाएको 7 दिन भयो, दान गर भने सुनिनस्?
बुझ्याछु बुझ्याछु, कति दान गरौँ? 1000, 2000, 3000 कति दिउँ?
अस्ति भर्खर साथीले पठाइदिएको घडी कहाँ पुगेछ? भेटेन भने त हातै खाली हुने भयो।
के खोज्नु भयो हजुर?
अस्ति भर्खर साथीले घडी पठाइदिएको थियो, कहाँ हरायो कहाँ? फोहोरसँगै मिसेर यहाँ आयो कि भनेर खोज्या नि।
हराएको चिज कहाँ यहाँ भेटिन्छ त अनि?
यो त सुन पो हो त।
मैले ल्याएको सुन्नु ल्यायो।
तिमीले ल्याएको भनेर हुन्छ? यो त मैले भेटाएको।
मैले ल्याएको हो, मैले ल्याएको मेरो हो यो भने।
मेरो हुन्छ, देऊ मलाई। मैले भेटाएको।
मेरो, मैले ल्याएको।
मैले भेटाएको मेरो हो, मलाई देऊ।
मैले फोहोरसँग ल्याएको मेरो हो यो।
यो मेरो हो।
मेरो हो, ल्याऊ, मेरो हो।
तिमीले ल्याएको भनेर हुन्छ, मेरो हो यो।
मैले फोहोरसँग ल्याएको, तिमी आफ्नो घडी खोज न, म लिएर जान्छु मेरो सुन, मैले ल्याएको होइन।
आशिका, तिमीले सुनकाण्डको बारेमा केही थाहा पायौ?
अँ, अलिअलि थाहा पाएको छु। आज बिहान समाचारमा सुनेको थिएँ।
त्यही त, हाम्रो गाउँमा पनि अवैध सुन लाने ल्याउने कसैले काम गरेको छ भनेको पनि हल्ला छ नि है।
हो त सविता, मलाई पनि कस्तो डर पो लागेको छ।
डर लाग्छ पनि भन्छौ, सुन पनि लाएर हिँड्छौ। यस्तो सुनकाण्ड मचिएको बेलामा सुन लाएर नहिँडेको भए हुन्थ्यो आशिका।
हे, आफ्नो सुन लगाएर हिँड्न पनि के भो र? भएकाले लगाउने त हो नि।
होइन, लगाउनै हुन्न भनेको होइन मैले, तर सावधानी अपनाउनु पर्छ भन्न खोजेको नि मैले।
त्यही त, आफ्नो नभइसकेपछि के के अपनाउन मन लाग्छ के के।
के गर्नु, जतिसुकै रिसाए पनि आखिर कालीको मायाले तानिहाल्दो रहेछ। यो माया भन्ने चिज पनि अचम्मको हुँदो रहेछ। अब गएर चमेलीलाई फकाउनु पर्यो। हाई काली।
के को हाई नि? अस्ति त खुब बाई भन्दै गएको थिइस् त, फेरि किन आएको नि, के भो?
नरिसा न चमेली, तेरो मायाले तान्यो नि त।
तान्यो मेरो मायाले, तेरो गफ दिने बानी अझै गएको छैन है।
गफ होइन क्या मेरी काली, म अस्ति तसँग छुटिएपछि टाढा भयो नि, झन् तेरो माया त गाढा पो भयो त। तेरो यादले सताएर घरमै भेट्न आएको नि।
ल ल दाँते, अबदेखि मसँग नरिसा है। मेरो कुरा तैँले नबुझे सेतै भएर दारी जुङ्गा फुलेका मेरा बाउले बुझ्छन् त।
त्यही त चमेली, यता आइज न, तर म एउटा सेल्फी हान्नु, बेलुका प्रोफाइल पिक्चर चेन्ज गर्नु छ।
ए यो साल फेरि मेरो घरमा आएछ होइन? होइन है केटी, तँलाई लाज लाग्दैन है?
घरमै माया प्रीति गाँच्दै गाँच्दै बस्ला।
होइन के बा, दाँतेले अब आउने तिजमा मलाई सुनको सिक्री बनाइदिन्छु भनेर भन्दै थियो, त्यही बेलामा तिमी टुप्लुक्कै आइपुग्यौ। अनि
त्यो सिन्का जत्रो ज्यान भएको कोदालीले देला तँलाई सुनको सिक्री।
त्यसो भए तिमीले नै बनाइदिए पनि त हुन्छ नि बा। मलाई सुनको एकदम चिटिक्क परेको सिक्री लाउनु कस्तो मन छ।
मन मात्र भएर हुन्छ, धन चाहिएन धन। आफूलाई यो सुनको कुरोले कति पिरोलिसक्यो, घरमा आउँदा पनि सुनकै कुरा।
यति बेलासम्म त सुन पनि पास भइसक्यो होला गाउँबाट।
भन्थे गुरु, मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदिनुहोस्।
होइन के भन्छ यो, त्यो सुन डाँडो कटाइस् त?
त्यही पुलिसको चेकिङ कटाउनु भनेर जक्तेको फोहोरमा सुन हालिदिएको थिएँ, जक्तेले त मसँग सुनै खोसेर भाग्यो। सुन माग्दा उल्टै हातपात पो गर्यो त गुरु मलाई त।
मलाई अर्थ केही पनि थाहा छैन, तँलाई जिम्मा दिएर पठाएको हुँ, खुर्को त्यो सुन मलाई चाहियो, न त तँ मकै बेचेर बाँच्दैनस्, बुझिस्?
मलाई मारे पनि मार गुरु, जक्तेबाट सुन खोज्न सकिनँ। तिमीले मलाई जे सजाय दिए पनि म भोग्न तयार छु। बरु एकचोटि जक्तेलाई फोन गर त, सुन अहिलेसम्म जक्तेसँगै छ।
गल्ती गर्ने तँ, फोन गर्ने म, ठिक्क मकै बेच्छु। कुन दिन तँलाई मैले काम जिम्मा दिन्छु, अनि तैँले त्यो जक्तेलाई यो सुन भिनाजुको भन्ने त?
भनेको त हो नि गुरु, म त भरिया मात्रै हो, सुन त तेरै भिनाजुको भनेर भने। को भिनाजु, कसको भिनाजु, अब म कसैलाई चिन्दिनँ भनेर मलाई दुई चार झापड हानेर सुन लिएर भाग्यो।
यो सबै त्यो नाटक हो, मलाई मेरो सुन चाहियो, सुन तैँले गायब पारे होस्।
एकचोटि जक्तेलाई फोन गर न, त्यसपछि मैले तिमीले जे भने त्यही मान्छु।
जति त्यसो काम गर्दै गर्दैन, तै पनि एकचोटि फोन चाहिँ गरिदिन्छु।
हेलो,
ए जक्ते, त कहाँ छस्?
म जहाँ भए पनि तिमीलाई के को मतलब? किन फोनमा झर्किन्छौ त्यसै?
ले उल्टी पनि रिसाउँछ, त्यो मेरो सामान कहाँ छ?
के तिम्रो सामान? केही पनि थाहा छैन मलाई।
ल त्यो टुप्पा पला 2 कौडीको जक्तेको यत्रो हिम्मत, त्यो जक्तेको तेरो मिलो त छ, अब तिमीलाई छोड्दिनँ म।
काइला काका, यो सुनको गाउँमा व्यापक हल्ला छ। मैले सुन पाएको कुरो थाहा पायो भने त आजीवन जेल पो आउन सक्छ नि त। जसरी हुन्छ यो सुन लुकाइहाल्नु पऱ्यो क्या।
सानो कुरा भए पो लुकाउनु, यो त ठुलो कुरा हो जक्ते। हाम्रो गाउँमा सुन तस्करी छिरेको छ भनेर पुलिस छापछाप हिँडेका छन्। बरु सुन बुझाइदिउँ होला।
कसलाई बुझाउने?
दुई चारवटा मिडिया बोलाएर सुन बाटैमा भेटिएको छ भनेर जिम्मा दिउँ। कमसे कम इमान्दारी त हुन्छ।
थुक्का पानी मरुवा बुढा, यो त मुखमा आएको घाँस उकालेर फाले जस्तो भएन। तिमीलाई आँट आउँदैन भने म एक्लै लुकाइदिन्छु, सम्पत्ति मेरो हो। यत्रो सुनको मालिक भएपछि तिम्रा घरमा काम पनि गरिन्न।
किन रिसाएको जक्ते? तँ त मेरो छोरो पो होस् त। बरु यसलाई कहाँ लुकाउने, छिटो लुकाउन।
काका, घरमा लुकाउँ भने पुलिसले छापा मारिहाल्छ। बरु यसलाई बारीमा खाल्टो खनेर पुर्नुपर्छ।
हो सही कुरा, बारीमा गाडेको सुन पुलिसले पत्तो लगाउनु भनेको त कल्पनाभन्दा बाहिरको कुरा हो। ल हिँड्छौँ छिटो। मैले जक्तेलाई चिन्न सकेनछु, यो त धनको पोको पो रहेछ।
ल काइला काका, सुनको हल्ला सेलाएपछि यो सुन झिकौँला। यति गरेपछि चाहिँ आनन्द भयो।
काइला काका के गर्न लाग्नु भएको?
सुन रोप्याने सविता, तिमीलाई के ढाँट्नु?
सुन?
हेत्तेरिका, काइला काकाको दिमाग फुस्किएको 5 दिन भयो क्या सविता। सहरबाट लसुन ल्याएको थिएँ, त्यही रोप्न लागेको।
राम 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 राम, होइन कस्तो नमजाले फस्यो भनेदेखि त्यो जुवा त्यो सुनको कुरा गाउँमा हल्ला गर्दै हिँड्नु भनेदेखि त मेरो नाम पो आउँछ त, बाँकी जिन्दगी मेरो जेलमा जाने हो।
भन्थे गुरु, केही पत्ता लाग्यो त? 10,000को लोभले नराम्ररी फस्ने भएमा कुन दिनमा हात हाल्नेछु कुन?
कुरो के पर्न आयो भने नि टाउको हिँडे। म अहिले मन्त्रीकोमा र चौकीमा पुगेर आएँ, त्यहाँ त कसले कुरो लगाएछ नि, तैँले जक्ते सुन गायब पारे भन्ने आरोप लागेको छ। मन्त्रीले तिमीलाई जाँफे ती सोना लाछन् पुलिसलाई, मैले झन् ती बिचरा सोझाले कहाँ त्यसो गर्छन् भनेर भनेको, मलाई नै उल्टो तस्कर सहयोग गरिस् भनेर जेलमा लाटेको थिएँ। म त भएर आएको।
होइन, खाँदै नखाएको बिष कसरी लाग्यो मलाई? अब म आफै चौकी जान्छु।
अरे शिव, तिमीलाई जोगाउने म छैन आछु, बरु म आफै जेल जान तयार छु, त तिमीहरूलाई अन्याय पर्न दिन्न नाथु हो।
अब के हारिन् त गुरु, हामीलाई बरु बच्नको लागि केही उपाय लगाइदिनु न।
अनि नलाउनु आरोप लगाइहाल्यो। अब तिमीहरू भाग,
भागेर कहाँ जानु, चोर भनेर समातिहाल्छन्।
अहिले तिमीहरू भागेर 2-4 दिन पोलोमा जानु, म यता चौकीदार मन्त्रीलाई कुरो मिलाउँछु।
तिम्रो कुरा त ठिक हो गुरु, अनि तिमीले यता कुरा त मिलाउँछौ होला नि।
धर धर्म नाथु, तँलाई मेरो विश्वास छैन, तँलाई मेरो पावर थाहा छैन। एकपल्ट बोल्ने बित्तिकै पुलिस आएर चट मन्त्री मसँग थोरै।
हुन्छ गुरु, हामी भाग्छौँ, बरु जगतेलाई भेट्न जाउँ न, कतै पुलिसले समातिसक्यो कि त्यसलाई।
ल
भन्दा त अब गफिला जस्तो हुन्छ। जग्ते त त मजाले बाटोमा हिँडिरहेछस् त, तँलाई त पुलिसले खोजिरहेछ।
मलाई पुलिसले किन खोज्नु? मैले कसो के बिगार्दैछु र?
यस व्यक्ति बिस्तारै बोल्न,
किन बिस्तारै बोल्ने म? खुब अघि फोनमा त गाली गर्दै थियो त मलाई। तिम्रो त अनुहारै हेर्न मन छैन मलाई।
यता अब किन ऊ त निकै चढ बोल्छ त, ए सम्झा त।
सुन त जग्ते, तैँले र मैले अन्जानमा सुनको काम गरियो, कसले सुन हामीले चोरी गरेर भन्दैछ, पुलिसले त हामीलाई खोजी खोजी हिँडिरहेछ अरे। बरु वान्ते गुरुले सिकाएको एउटा उपाय छ, त्यसै गरौँ।
के उपाय?
तर म आजै भागौँ, यता गुरुले सबै मिलाउँछन्।
साँच्चै हो त भिनाजु?
हो त नाथु, तँ त्यहाँ जङ्गिन्छस्। अब तिमीहरू भागेर पिपल मुनि गएर लुकुन्, भरेतिर तिमीहरूलाई खानेकुरा लिएर म यहाँ आउला। अनि तिमीहरू गाउँघरको मजा हुँदै रातभरि यहाँ महाभारत गर्नुपर्छ नाथु।
हामीलाई केही अप्ठ्यारो त पर्दैन होला नि है भिनाजु? सुन भेटाएको हो, मैले चोरेको त होइन नि।
यस व्यक्ति आगोले जान जाने छोरी पोल्छ, नजाने छोरी पोल्छ। चोरिया केस लागिसकेपछि मैले भने मान्न।
अनि गुरु तिमीले भनेको मानेपछि हामीलाई पुलिसले त समाउँदैन होला नि।
कथम कदाचित पुलिसले तिमीहरू समायो भने मेरो नाम नलिनु नि, हामीबाट गल्ती भयो हजुर, यो काम जग्तै मैले गरेँ भन्नु। तिमीहरूलाई प्रहरीले समाएको 5 मा निकाल्दिन्छु नि म।
हाम्रो ढाड भाँचियोस्, तिम्रो नाम लिनु गुरु, होइन त जग्ते?
हो नि। ल भिनाजु, खानेकुरा चाहिँ लिएर चाँडै आउने। जाउँ।
जा जा।
हेर्नुहोस्, मेरो अपरेसन भनेको मेरो प्रदेशको तस्करी आपराधिक क्रियाकलापमा संलग्न साना माछा होइन ठुला माछा समात्ने हो।
ह्यात्तेरिका मन्त्रीज्यू, उहाँहरूलाई तपाईँले खोलामा माछा मार्न पठाउनु भएको? ठुला माछा खोलामा पाइन्छ त, जानुपर्छ सुनकोसीमा। अस्ति मैले बल्छी थापेर यत्रो माछा ल्याएको।
चुप लाग, त किन बिजामा पक्क बोल्छस्? साथीहरू, यो अपरेसन सफल गर्नुहोस्।
हस् हजुर, अब हामी तन मन लगाएर काम गर्नेछौँ।
मन्त्रीज्यू, अब हामी प्रत्येक घर छापा मार्नेछौँ।
शङ्कास्पद व्यक्तिहरूलाई समातेर बयान लिनेछौँ।
यो काम सफल पार्नुहोस्। नेपाल प्रहरी र नेपालको नाम उच्च राख्नुहोस्।
नमस्कार मन्त्रीज्यू।
नमस्कार नमस्कार।
अब के को उच्च राख्नु, शिर झुकाएर हिँड्ने बाध्य भइसकेँ म।
के भन्नुहुन्छ तपाईँ? मैले त कुरै बुझ्न सकिनँ।
के कुरा बुझ्नुहुन्थ्यो त? हाम्रो गाउँमा प्रशासन छैन, मन्त्री छैनन्, मन्त्री पुलिस काम गर्दैनन्, भत्ता मात्र पचाउँछन्।
अपरेसन हुँदैछ गुरु।
के को अपरेसन? को बेलामा अपरेसन गर्नलाई? सुन तस्करको यत्रो हल्ला छ, पकाउन सक्नुभयो?
त्यही त बाबा, काम तीव्र गतिमा भइरहेछ। बरु गुरुको नि सहयोगको खाँचो छ।
सहयोग त म गरिदिइहाल्छु नि मन्त्रीज्यू, तस्कर मैले पत्ता लगाइसकेँ।
ओहो, गुरुले पत्ता लगाउनु भयो? को हुन् तस्करीहरू? केही हुलिया छ हजुरसित?
के को हुलिया चाहिनु, हाम्रै गाउँको मान्छेहरू छन्।
को हुन् गुरु तिनीहरू?
बाहिरबाट सुन टापु ल्याउँदो रहेछ, यहाँबाट नाका जोतले कटाउँदो रहेछ।
ती कता गयो होला नि त? केही शङ्का छ हजुरलाई?
विशेष सूत्रका अनुसार अहिले ती नाथुहरू पिपल डाँडामा लुकिरहेछन् रे। तपाईँ गएर समाज ल्याउनुहोस् त, म त्यही भन्न आएको।
ए, भनेपछि तस्करी त्यहाँ पो छन्?
अनि कहाँ जान्छन् त? भिनाजुले लुक्नु भनेर पठाएको ठाउँै यही हो। बरु भिनाजु पो खाना लिएर आउँछन् कि आउँदैनन्?
जग्ते खानेकुरा त खालास् नि, पहिला यो काम मात्र बनोस् न। भन्दा त अब गफैला जस्तो हुन्छ। मैले त यो पैसाले बजारमा राम्रो घडेर किन्छु। अनि जग्ते तैँले चाहिँ के गर्छस् नि?
हेरौँ, पैसो हात परेपछि के के गरिन्छ सोच्दैछु म त। म त सानोतिनो उद्योग नै खोलिदिन पनि सक्छु।
उद्योग? कस्तो उद्योग?
पानी घट्ट, अरू त के नै उद्योग हुन्छ र। तर हेर टापु किस्ने बा, वान्ते भिनाजुले जस्तो सुकै सेटिङ मिलाए पनि त्यो सबै सुन ज्यान जाला दिन्न म।
सबै दिन्छु त मैले पनि कहाँ भनेको छु र। यता काम बन्ने बित्तिकै त र म मिलेर सुन पचाउनु पर्छ। त्यो वान्तेलाई घुमाउनु त मैले जानेको छु नि।
कसले कसलाई घुमाउँछ अब उता चौकी गएपछि थाहा हुन्छ।
के रे, हामीलाई चौकी लाने रे? हामीले कसको बाबुको के खाइदिएछ र?
चुपलाक, तिमीहरू सुन तस्करी हौ, बाँकी कुरा अब चौकी गएर भन्ने।
हामीलाई हुँदैन भएको आरोप लगाइरहेछ।
चुपलाक, मेरा भिनाजुले थाहा पाए भने तिमीहरूको जागिर खाइदिन्छन्। मान्छे चिनेर समात्ने गर साथी हो।
जग्ते फोन गर्दै तेरो भिनाजुलाई।
बढी नबोल, भाँडो खाला फेरि हिँड खुर्क।
काइला काका, मलाई एउटा गतिलो जागिर कतै खोजिदिनु पर्यो। सधैँ कति हल्लिएर हिँड्नु?
के काम गर्छौ र भाइ तिमीले? सिप केही छैन। बरु 2-4 वर्ष खाडीतिर गए हुन्छ।
हो, तपाईँ जस्तै सबैले यस्तै भनेर हो हामी जस्तो लाखौँ युवा खाडी छिरेका।
अनि के भन्नु त, देशमा भन्सुन बिना कामै छैन। भन न त, के काम गर्छौ?
अलिकति पुँजी हुने हो भने तपाईँ हाम्रै बारीमा सुन फलाउँछौँ।
होइन, हामीले बारीमा सुन लुकाएको थाहा पायो क्या यसले?
काका किन टोलाउनु भएको? पैसा माग्छ भनेर हो? डराउनु पर्दैन।
कुरा थाहा पाइहाल्यो वैकुण्ठ, अब तिमीलाई के ढाँट्नु? ऊ त्यहाँ पर जगतेर मैले सुन गाडेका छौँ, छिसिक्क कुरा बाहिर नजाओस्, तिमी र म बाँड्नुपर्छ है।
ओहो, के खोज्छस् कानो आँखो? ल ल म कतै भन्दिनँ, बराबरी भाग लाउनु पर्छ है।
उचाल्ने र पछार्ने यो त सबको रित भो, जस्तै विवाद परे पनि यो अन्त्यकै जित भो। जता सहज पर्छ उसकै हात समाउँछ, अरूलाई दुःख पर्दा यो स्वार्थी समाज किन रमाउँछ। समाजको अन्धकार कुरीतिलाई चिर्दै, ज्ञानको ज्योति फैलाउँदै उज्यालोमा छिर्दै आयो दुई जिब्रे